सम्पूर्ण महानुभावहरूलाई मलाई लाग्छ हामी आज यहाँ उपस्थित हुनुको मुख्य कारण चाहिँ सबैलाई थाहा नै होला। ग्लोबल युनिनेटवर्क कोहलपुरमा सञ्चालन भएको 4 वर्ष भइसकेको छ र हाम्रो मुख्य शाखा चाहिँ काठमाडौँमा पनि रहेको छ। र म यस कन्सल्टेन्सीको अपरेसन इन्चार्ज सपना श्रेष्ठ तपाईँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु है। विदाउट एनी डिले आजको मुख्य आकर्षण यस कन्सल्टेन्सीले सम्बन्ध गर्न लागेको ब्रान्ड एम्बेसडरलाई आधिकारिक रूपमा यस कम्पनीसँग सम्झौता पत्रमा हस्ताक्षर गर्दै यहाँहरू माझमा परिचित गराउनु हो। एउटा ब्रान्ड एम्बेसडरले कुनै पनि कम्पनी तथा कुनै पनि ब्रान्डको प्रमोसन गर्न कतिको आवश्यक हुन्छ त्यो हामी सबैजनालाई थाहा नै छ। त्यसको बारेमा थप कुराकानी हामी अगाडि गर्नेछौँ। मलाई लाग्छ हामीले पश्चिम नेपालमै पहिलो पटक मोफसलमा यसरी आधिकारिक रूपमा कन्सल्टेन्सीले ब्रान्ड एम्बेसडर नियुक्त गर्ने हामी नै हुनुपर्छ। म अब यति भन्दै कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र तपाईँहरू माझमा यस ग्लोबल युनिनेटवर्क कोहलपुरका डाइरेक्टर तथा तपाईँ हामी माझका चर्चित युवा पात्र समाजसेवी समेत रहनुभएका मिस्टर नवीन राज बुढा छेत्रीज्यूलाई अगाडि आएर आसन ग्रहण गरिदिनु होला। हामीले यस कन्सल्टेन्सीको ब्रान्ड एम्बेसडरका रूपमा नियुक्त गर्न लागेको 11वटा देशको यात्रा गरेर अन्तर्राष्ट्रिय क्रिकेट प्रतियोगिताको अनुभव लिइसक्नुभएकी तथा 100 भन्दा बढी क्रिकेट म्याच खेलिसक्नुभएकी नेपालको पहिलो पुस्ताको अग्रपन्थीका खेलाडी, नेपालको इतिहास बाँकेबाट प्रतिनिधि गर्दै नेपाललाई चिनाउन युवा पिँढीमा चर्चित नाम पूर्व नेपाली महिला क्रिकेट टोलीका उपकप्तान क्रिकेटर ममता थापाज्यूलाई पनि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ल यता पोस्ट गर्नु क्यामेरा, यता क्यामेरा।
समझदारीमा सम्झौता पत्रमा हस्ताक्षर गर्नेछौँ।
यस्तो छ, मलाई लाग्छ अलिकति यो डिजिटल मिडियाको चाहिँ अहिले समय आएका कारण कन्सल्टेन्सीलाई चाहिँ कसरी अझै ब्रान्डिङ गर्ने र कन्सल्टेन्सीलाई पनि कुन आधारमा मान्छेहरूले कसरी चुज गर्ने भन्ने बेला एउटा चाहिँ भरपर्दो मान्छेले यदि त्यो कन्सल्टेन्सीलाई ब्रान्डिङ गरिदिन्छ भने त्यसपछि चाहिँ कन्सल्टेन्सी रोज्नलाई अलिक सहज हुन्छ भन्ने अभियान स्वरूप मलाई लाग्छ पुरुष क्रिकेटरहरू चाहिँ धेरैभन्दा धेरै ब्रान्डिङमा चाहिँ आबद्ध भइसक्नु भएको छ। नेपालको सन्दर्भमा महिला क्रिकेटको हकमा चाहिँ म चाहिँ चौथो खेलाडी जसलाई चाहिँ कन्सल्टेन्सीले चाहिँ यसरी आधिकारिक रूपमा ब्रान्ड एम्बेसडर चाहिँ नियुक्त गरेको छ। So I'm really excited, looking forward के के हुनसक्छ।
उपस्थित हुनुभएका सम्पूर्ण पत्रकारहरूलाई मेरो हृदयदेखि लगायत यस ग्लोबल नेटवर्कको तर्फबाट धन्यवाद टक्राउन चाहन्छु। हामीले ममताजीलाई चाहिँ ब्रान्ड एम्बेसडर नियुक्ति गर्नुको कारण यो छ कि हामीले चाहिँ उहाँ एज अ सोसलाइज होइन, डाइनामिक लिडर है, अनि तपाईँको चाहिँ एज अ मार्केटमा उहाँको चाहिँ प्रेजेन्सको कुराहरूदेखि लिएर सोसल एक्टिभिटिजको इन्भल्भमेन्टको कुराहरूदेखि लिएर एज अ उहाँ चाहिँ पहिला नेपालको पूर्व महिला क्रिकेट उपकप्तान पनि हुनुहुन्छ है। हामीले चाहिँ एज अ उहाँ सोसलाइज भएको कारणले गर्दा नियुक्ति गर्नुको प्रमुख एउटा त्यो कारण भयो र हामीले चाहिँ उहाँ एज अ कोहलपुरकै लोकल बासिन्दा पनि हुनुहुन्छ र उहाँ हामीले चाहिँ लोकल चाहिँ क्रिकेटरलाई अथवा तपाईँको चाहिँ पूर्व क्रिकेटरलाई चाहिँ प्रमोट गर्नुपर्छ है भन्ने चाहिँ मेन मोटोको साथ हामीले उहाँलाई चाहिँ नियुक्ति गरेको।
सम्झौताहरू के छ?
हाम्रो लगायत चाहिँ हाम्रो सम्झौतामा के छ भन्दा चाहिँ नेपालमा चाहिँ न्यूनतम तलब एप्रोक्सिमेटली तपाईँको 25,000 चाहिँ तपाईँको मन्थली बेसिसमा लास्ट अफ the चाहिँ तपाईँको कन्सल्टेन्सीहरूले गरेर राख्नु भएको छ। हामीले चाहिँ बेसिकल्ली मन्थली बेसिसमा 25,000 पर मन्थको चाहिँ उहाँहरूलाई पे गरेर आएको छ। उहाँले चाहिँ एटलिस्ट तपाईँको चाहिँ कम्पनीको ब्रान्डिङ, कम्पनीको मोस्ट अफ the तपाईँको प्रोग्रामहरूमा चाहिँ नेपालभरि हुने भएको कारणले गर्दा चाहिँ उहाँ चाहिँ नेपालभरि ट्रान्सपोर्टेसनको कुराहरू हामीले व्यवस्था गर्छौँ र नेपालभरि भएको चाहिँ हाम्रो कम्पनीको प्रोग्रामहरूमा चाहिँ उहाँ इन्भल्भमेन्ट भएर उहाँले चाहिँ कार्यक्रमहरू अगाडि बढाउनुहुन्छ र उहाँले चाहिँ एज अ कम्पनीलाई चाहिँ मन्थली बेसिसमा तपाईँको चाहिँ प्रमोसनल भिडियो लगायत अन्य कामहरू चाहिँ कम्पनीको एक्टिभिटिजहरू चाहिँ गर्नुहुन्छ।
यस्तो छ, आधिकारिक रूपमा यसरी व्यावसायिक रूपले मन्थली बेसिसमा स्यालेरी लिने क्रममा चाहिँ म चाहिँ पहिलोपटक आबद्ध भएको छु। तर योभन्दा अगाडि चाहिँ डिस्ट्रिक्ट हेल्थ अलायन्ससँग चाहिँ मेरो मिस नेपालगञ्ज भन्ने बेला चाहिँ म आबद्ध भएको थिएँ। So this is the first time. तर अर्को कुरा म के पनि जोड्न चाहन्छु भने हालसालै कोहलपुर नगरपालिका कार्यालयले मलाई चाहिँ करारमा कोहलपुर नगरपालिकाको क्रिकेट प्रशिक्षक नियुक्त गरेको छ। अनि यो कस्तो भयो भने क्रिकेट, पढाइ यो सबै कुरा जोडिएका कारण पनि यो अवसर यसरी म समक्ष आइपुग्दा चाहिँ मैले चाहिँ यसलाई नाइ भन्न सकिनँ। अनि स्कुल भिजिट, कलेज भिजिटमा जाने क्रममा क्रिकेट र कन्सल्टेन्सीको यो सबै कुरा एकमुष्ट हुने जस्तो मैले चाहिँ यो राम्रो अपर्च्युनिटी देखेर चाहिँ यसलाई चाहिँ सँगै अगाडि चाहिँ बढाउने मेरो सोच हो।
म फेरि पनि नवीन सरलाई ममताजीलाई यो सर्टिफिकेट अफ अनर प्रदान गरिदिनु अनुरोध गर्दछु। त्यसभन्दा अघि म यो सर्टिफिकेटमा भएको कुराहरू पढ्न चाहन्छु है। This certificate is awarded to Mamta Thapa, former vice captain of Nepal women cricket team, is brand ambassador of Global Uni Network for 1 year. We believe that it is collaboration with play an important role in enhancing the dignity of the organization.
Signature सेरेमनीमा यहाँ उपस्थित भएका सम्पूर्ण पत्रकार मित्रज्यूहरूलाई यहाँ उपस्थित भइदिएकोमा धेरै धेरै धन्यवाद। र हामीले चाहिँ म यस कार्यक्रम चाहिँ इन्डिङ गर्नु अगावै एउटा कुरा के गर्न भन्न चाहन्छु भन्दा चाहिँ हामीले यस कन्ट्र्याक्ट सेरोमनीमा वार्षिक चाहिँ 50,000 बराबरको क्रिकेट सामग्रीहरू यस हाम्रो ब्रान्ड एम्बेसडरज्यूलाई उपलब्ध गराउनेछौँ भन्ने चाहिँ बाचा तथा हाम्रो यस कन्ट्र्याक्ट पेपरमा रहेको सम्पूर्णमा जानकारी गराउँदै आजको यस कार्यक्रम यहीँ समापन गर्न चाहन्छु।
देखेछ।
सङ्गीनजीलाई के?